पोलिटिक्स पनि छ, यसमा पावर र स्मार्टनेस पनि छ, यसमा तपाईँहरूको हेभी इमोसन पनि छ र यसमा रहेको क्यारेक्टर ग्रोथ र साइड क्यारेक्टर। हन्टर हन्टरको एभ्री आर्कले चाहिँ नयाँ क्याटेगोरी नै सेट गरिदिन्छ। हरेक आर्कमा हामीले नयाँ केही चिजहरू डिस्कभर गर्छौँ, जहाँ केही नयाँ टेरिटोरी हुनसक्छ, केही नयाँ माफिया हुनसक्छ। हन्टर हन्टरको वर्ल्डमा चाहिँ पावर भनेकै नेन हो। तपाईँको नेनको एबिलिटी कस्तो छ, त्यही नै तपाईँको पावर सोर्स हो। एन्ड मैले भनिरहेको छु, यो जुन नेन सिस्टम छ नि, it's one of the best written or explained power system in entire anime history. Keep that in mind. सोनेनमा होइन, इन्टायर एनिमे हिस्ट्रीमै one of the best written power system हो नेन भनेको। त्यस्तो राम्रोसँग लेखिएको छ यसलाई र एक्सप्लेन गरिएको छ। नेन भनेको चाहिँ तपाईँहरूको टिपिकल कसले ठुलो पावर एक्सप्लोजन गर्छ या कसको ठुलो पावर देखिन्छ होइन। नेन चाहिँ तपाईँहरूको युनिकनेस, स्मार्टनेस र क्रिएटिभिटीमा पनि डिपेन्ड गर्छ। And one of the best thing कि यसमा लिमिटेसन्स छ। कुनै पनि क्यारेक्टरले चाहेर मात्रै त्यो लिमिटेसनलाई चाहिँ ओभरकम गर्न सक्दैन। No, they can not.